दर्शकवृन्द नमस्कार, स्टार टाइम्समा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। स्टार टाइम्समा हामी राजनीतिक, आर्थिक र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनका महासचिव महेश बस्नेत। फागुन 2 गते नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी संघको चुनाव हुँदैछ, तर यसको मुखैमा महेश बस्नेतले आफ्नो उम्मेदवारी महासचिवमा दिनुभएको थियो, तर सँगसँगै उहाँले राजीनामाको सोच पनि बनाउनु भएको छ। आज हामी यसका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यो फागुन 2 गते यहाँको चुनाव हुँदैछ, नेपाल वैदेशिक रोजगार व्यवसायी संघको चुनाव हुँदैछ, यहाँ महासचिवको उम्मेदवार हुनुहुन्थ्यो।
हजुर।
यो चुनावको मुखैमा राजीनामाको सोच किन बनाउनु भयो?
सर्वप्रथम त के छ भने नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको ठुलो इतिहास छ, गरिमामय इतिहास छ। यो ऐतिहासिक संस्थामा स्वाभाविक रूपमा धेरै व्यवसायीहरू जोडिनु भएको छ। करिब करिब यो क्षेत्रको 60% व्यवसायीहरू हामीसँग हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। 60% आबद्ध व्यवसायीहरू हामीसँग जोडिएको कारणले गर्दाखेरि पनि हामीले चुनावी मैदानमा जाँदै गर्दाखेरि आकांक्षी उम्मेदवारहरू स्वाभाविक रूपमा धेरै नै हुनुहुन्छ। हामीले प्रक्रिया विधि अन्तर्गत नै रहेर बिचको समयमा हामीले चाहिँ उम्मेदवार छनौटको प्रक्रियालाई सुरु गऱ्यौँ। गत वर्षहरू जसरी चलेर आएको थियो प्रक्रिया, त्यही प्रक्रियालाई सुरु गऱ्यौँ कि उम्मेदवारहरू आउनुहोस्, आवेदन आकाङ्क्षाहरू दिनुहोस्, आकाङ्क्षा पत्र संस्थामा बुझाउनुहोस् र आकाङ्क्षा पत्र साथमा कार्ययोजना लिएर आउनुहोस्। हाम्रो पार्टी प्रतिनिधि, हाम्रो कार्य समितिको साथमा उहाँहरूले प्रेजेन्टेसन गर्ने कार्यक्रम थियो। त्यो सबै गरिसके पछाडि स्वाभाविक रूपमा ठुलो सङ्ख्यामा आकाङ्क्षा पत्रहरू आए। करिब करिब 38 जनाको आकाङ्क्षा पत्रहरू आयो। के छ भने हामी सङ्घको, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचन नजिकिँदै गर्दा त्यो सङ्घको निर्वाचनमा जानको लागि पदाधिकारी छनौटको प्रक्रियामा थियो। त्यही प्रक्रियामा 38 जनाको आवेदन आउँदै गर्दा 32 जना पदाधिकारीमा आउनुभयो। सङ्घको स्ट्रक्चरमा जम्मा 7 जनाको पदाधिकारीहरू अट्ने स्ट्रक्चर छ। त्यो स्ट्रक्चर हुँदै गर्दाखेरि 32 जनामा 7 जना व्यक्तिहरू त्यो स्ट्रक्चरभित्र छिर्न सक्नुभयो उम्मेदवारको रूपमा भने 25 जना त स्वाभाविक रूपमा अट्नुहुन्न। त्यो प्रक्रिया अन्तर्गत रहेर नै जानुपर्छ भन्ने हिसाबले हामीले प्रक्रिया सुरु गऱ्यौँ। आकाङ्क्षीहरू आउनुभयो, स्वाभाविक रूपमा अध्यक्षमा 7 जना चाहिँ आकाङ्क्षीहरू आउनुभयो। पार्टी प्रतिनिधि कार्य समितिको माझ उहाँहरूले आफ्नो कार्ययोजनाहरू प्रस्तुत गर्नुभयो। अन्ततः कार्य समितिले गत वर्षहरूको जस्तै अभ्यास सुरु गर्यो। कार्य समितिलाई छलफलको लागि उहाँहरूको विचारहरू, उहाँहरूको आफ्नो कार्ययोजनाहरू प्रस्तुत पछाडि कार्य समितिले निर्णय गर्ने अवस्थामा पुग्यो। कार्य समितिले विशेष गरी 51%ले कार्य समितिका सदस्य तथा पदाधिकारी 51%ले मत दिँदा वा सहमत जनाउँदा उम्मेदवार छनौट हुन्छ हाम्रोमा। यो पटक 2/3ले छनौट भयो। एउटा निर्णय भयो। निर्णयमा अध्यक्ष, प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, महासचिव लगायतका हामीले 9 जनाको नाम चाहिँ कन्फर्म गऱ्यौँ संस्थागत रूपमा पार्टीको सहमतिमा र संस्थाले संस्थागत निर्णय गर्यो र बाहिर हामीले चाहिँ उम्मेदवारहरूको नाम घोषणा गऱ्यौँ। उम्मेदवारहरूको नाम घोषणा गरिसके पछाडि मेरो जिम्मेवारी, म महासचिवको रूपमा त्यहाँ काम गरिरहँदा म इलेक्टेड महासचिव हो। इलेक्टेड महासचिवले मेरो जिम्मेवारी संस्थाको हितमा काम गर्नु हो र संस्थाले गरेका निर्णयलाई सिरोपर गरेर मैले त्यसलाई कार्यान्वयन गराउनु हो। म त्यो गतिमा त्यो कार्यान्वयन गराउने पक्षमा म अगाडि बढेँ। बढ्दै गर्दाखेरि निर्णय संस्थाको संस्थागत निर्णयलाई मैले कार्यान्वयन गराउन जानुपर्छ भन्ने हिसाबले अगाडि बढ्दाखेरि अग्रज व्यक्तित्वहरूबाटै हस्तक्षेप हुने, अवरोध हुने, पूर्व पदाधिकारीहरूबाट, पूर्व अग्रज व्यक्तित्वहरूबाटै एक प्रकारको अवरोध सिर्जना भयो। गुटबन्दीको खेल सुरु भयो। स्वाभाविक रूपमा व्यक्तिविशेषका व्यक्तिहरू होलान्, तर हाम्रो उद्देश्य क्षमतावान व्यक्तिहरू आउनुपर्छ, लोकप्रिय व्यक्तिहरू आउनुपर्छ भन्ने हो। त्यसभन्दा अर्को कुरा चाहिँ कार्य समितिले गरेको निर्णयलाई स्वीकार्नुपर्छ भन्ने पनि हो। त्यो संस्कारको पनि पालना हुनुपर्छ, तब न संस्था रहन्छ भन्ने पनि हो। गर्दै जाँदाखेरि अगाडि बढ्दै जाने क्रममा उम्मेदवार छनौटको क्रममा संस्थाले गरेको संस्थागत निर्णय नमान्ने, गुटबन्दी गर्ने र हुन नदिने भन्ने खालको चलखेल सुरु भइसके पछाडि हामीले गरेका डिसिजनहरू मान्ने हुँदैनन् केही सीमित व्यक्तिहरूलाई भनेर हामी अगाडि बढ्दै जाँदाखेरि त्यहाँ हस्तक्षेप हुने जस्ता छुट्टै उपगुट बनाएर गुट बनाएर लिएर जाने र छुट्टै प्यानलै बनाउने जस्ता कुरा त्यसको प्रयास हुन थालिसके पछाडि त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ भनेर मैले जानकारीको लागि अध्यक्षज्यूलाई र कार्य समितिलाई मैले नैतिक जिम्मेवारी लिन्छु भनेर राजीनामाको सोचको जानकारी गराएँ। र जानकारी गराए पश्चात कार्य समितिको बैठक बस्यो। बैठकमा मैले मेरो राजीनामा लिएर गएँ। मेरो राजीनामा दर्ता पनि हुन सकेन र कार्य समितिको अधिकांश भन्दा पनि सर्वसम्मतै रूपमा कार्य समितिले,
तपाईँलाई कार्य समितिले छनौट गरेर महासचिवको उम्मेदवार बनाइसके पछाडि विपक्षी तपाईँले भने जस्तै असहमति राख्नेहरू, तपाईँले राजीनामा दिन बाध्य बनाउनेहरू चाहिँ को को हुन्? किन खास त्यस्तो खालको खेल खेलियो?
स्वाभाविक हो, यो ठुलो संस्था हो, ठुलो संस्थामा धेरै प्रकृतिका मान्छेहरू छन्, राम्रा पनि छन् नराम्रा पनि छन्। मकै नै हुन्छ भन्ने होइन, मकैमा कहिलेकाहीँ घुन पनि हुन्छ। स्वाभाविक रूपमा हामीले यसलाई अब लोकतान्त्रिक पद्धति, विधि, प्रक्रिया सबै कुरा पुरा गरेर लिएर जानुपर्छ भन्ने हो। संस्थाले गरेको निर्णय, म महासचिवको उम्मेदवार मात्रै होइन, म त महासचिव पनि हो फेरि त्यही संस्थाको। त्यो भएर म फेरि पदको लागि मात्रै होइन, परिवर्तनको लागि आएको मान्छे हो। मैले धेरै परिवर्तनहरू गरेको छु। मैले भन्दा मेरो कार्य समितिले, हाम्रो कार्य समितिले विगतमा भएका 9 महिना, आज लगभग 20 दिन भयो होला, यो 9 वर्षमा नभएका कामहरू हामीले यो कार्य समितिले एक भएर हामी काम गरेको छौँ। अब सायद कसैलाई राम्रो लाग्ला काम, कसैलाई नराम्रो लाग्ला। संस्थालाई कसैको प्राइभेट कम्पनी जस्तो बनाएर राख्न हामी दिँदैनौँ पनि, त्यसमा हामी अडिग छौँ। यस्तै गरेर गुटबन्दीको पटक पटक भइ नै रहन्छ। तर स्वाभाविक रूपमा केही व्यक्तिहरूले भन्दा पनि संस्थाले गरेको डिसिजनलाई सिरोपर गरेर लिएर जाने कुरा हो। संस्थाको डिसिजनमाथि काहीँ हस्तक्षेप हुने, काहीँ सहमति नहुने, काहीँ गुटबन्दी हुने, चलखेल हुने र संस्थाको निर्णयलाई कार्यान्वयन गर्न नदिने भइसके पछाडि त्यो कन्डिसन आएपछि, त्यो अवस्था आउने जस्तो सङ्केत देखिसकेपछि नैतिक रूपमा जिम्मेवारी लिएँ। तर सर्वसम्मत रूपमा कार्य समितिले अस्वीकार गर्नुभयो। मेरो राजीनामा दर्ता पनि भएको छैन। अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूले मलाई त्यो निर्णयलाई सच्याउनको लागि उहाँहरूले अनुरोध गर्नुभयो। यसको मतलब मलाई माया गर्नुभयो, सम्मान गर्नुभयो, मैले गरेको योगदानलाई कदर गर्नुभयो। त्यो भएर अहिले म महासचिवकै रूपमा कार्यरत छु। फेरि पनि हामी चुनाव केन्द्रित भएर योजनाहरू बनाइरहेका छौँ, तर पनि गुटबन्दी, विभिन्न प्रकारका जालजेलहरू भइरहेका छन्, चलखेलहरू भइरहेका छन्। यसको लागि हामी संस्थागत रूपमा एक भएर कार्य समिति लागिरहेका छौँ।
लोकतान्त्रिक एसोसिएसनका अध्यक्ष, यहाँका अध्यक्ष दीपक थापाले यहाँको राजीनामा दर्ता गर्नुभएको छैन। उहाँले के पनि भन्नुभएको छ भन्दा उहाँले आवेगमा आएर राजीनामा दिनुभएको, यो दर्ता हुन सक्दैन भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ। के भन्नुहुन्छ यस विषयमा चाहिँ?
स्वाभाविक हो, मलाई अध्यक्षज्यू लगायत कार्य समिति सबैजनाले माया गर्नुभएको छ, मेरो आवश्यकता महसुस पनि गर्नुभएको छ। संस्था परिवर्तनको लागि हामीले जुटेर गरेका धेरै कामहरू छन्। म काममै रमाउने मान्छे हो, म कुनै विवादमा फस्ने मान्छे पनि होइन, पहिलो कुरा। दोस्रो कुरा के हो भने म लोकतान्त्रिक एसोसिएसनमा इलेक्टेड भएर आइरहँदाखेरि मलाई मतदाताहरूले मत दिएर पठाउनु भएको हो। मेरा मतदाता व्यवसायीसँग म क्षमा याचना पनि चाहन्छु कि म कुनै आवेगमा छैन, म होस हवासमा रहेर नै यो ठाउँमा पुगेको हो र आवेगमा आएर डिसिजन गरेको, निर्णय लिएको भन्ने पनि होइन, मैले निर्णय लिइसकेको पनि होइन। फेरि म सोचमा मात्रै, सोचमा थिएँ, सोच मात्रै बनाएको हो र सल्लाह गर्नको लागि कार्य समितिमा गएको हो।
सोच मात्रै हुनुहुन्छ, तपाईँले राजीनामा दिइसक्नु भएको छैन।
कार्य समितिले मेरो सोचलाई अस्वीकार गरे पछाडि मलाई लाग्यो हामी कार्य समिति एक छौँ, कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूले संस्थागत निर्णयलाई कार्यान्वयन गराउन एक छौँ भन्ने भइसके पछाडि मेरो आत्मबल अझै बढेको छ। स्वाभाविक रूपमा संस्था परिवर्तनको लागि पहिलेभन्दा हामी 5 गुणा 10 गुणा बढी खटेर काम गर्छौँ। यो एउटा दृढ सङ्कल्प, एउटा छुट्टै खालको आत्मविश्वास ममा पनि आएको छ।
चुनाव नजिकिँदैछ, फागुन 2 गते चुनाव हुँदैछ।
हजुर,
अब यहाँले यो मुखैमा राजीनामाको सोच त बनाउनु भयो, अब राजीनामा दिने सोचमा हुनुहुन्छ अथवा के प्रक्रिया हुन्छ यहाँको अबको प्रक्रियामा चाहिँ?
राजीनामा दिने सोच मात्रै बनाएको, कार्य समितिले अस्वीकार गर्नु भनेको म कार्य समितिमा म चाहिँ आवश्यक छु भन्ने पनि हो। अस्वीकृत भइसकेको कुरालाई राजीनामाको नाम मात्रै आयो त्यहाँ, वास्तवमा त्यो सरसल्लाह मात्रै थियो।
तपाईँले दिनुभएको जुन राजीनामा छ यो चाहिँ कार्य समितिले किन अस्वीकार गर्यो?
मैले गरेको कामको सायद हुनसक्छ, मैले गरेको कामको परिणाम पनि हो, मैले गरेको कामको सम्मान पनि हो भन्ने लाग्छ। कार्य समितिले मलाई किन माया गर्नुहुन्छ भने मैले केही न केही त्यहाँ परिवर्तन गर्न सकेँ होला, केही न केही एउटा इँटा थप्न सकेँ होला, केही न केही नयाँ राम्रो केही गर्न सकेँ होला। यसर्थ मलाई यो मैले चाहिँ यसलाई सकारात्मक रूपमा कसरी लिएको छु भने जुटेर मिलेर यो संस्थालाई अझ उचाइमा पुर्याउन सकिन्छ भन्ने सायद कार्य समितिको साथीहरूले सोच बनाएर मलाई यो राजीनामा अस्वीकृत, राजीनामाको सोचलाई मलाई चाहिँ रद्द गराउनु भएको हो जस्तो लाग्छ।
यो चुनावको मुखैमा दिएको राजीनामा जुन सोच छ तपाईँको, हल्ला खल्ला भयो, समाचारतिर आए, मिडियातिर धेरै भयो, यसले गर्दा तपाईँलाई हाइलाइटेड पनि बनाएको छ, तर चुनावमा जित्छु भन्ने कतिको विश्वस्त हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर हजुर। स्वाभाविक रूपमा म त मतदाताहरूको मतले जित्ने हो, त्यो गणित हो। मैले मेरो मतदाताहरू व्यवसायीहरू हुनुहुन्छ, व्यवसायीको दुःखमा समस्यामा मैले साथ दिइरहेको छु। जहाँ अप्ठ्यारो पर्छ ठुला व्यवसायीहरूको होइन, साना आम व्यवसायीहरू जो धेरै हुनुहुन्छ, आम व्यवसायीलाई अप्ठ्यारो पर्दा महेश बस्नेत चाहिन्छ भन्ने हिसाबले मैले काम गरेको छु। महेश बस्नेत जहाँ अप्ठ्यारो छ त्यहाँ महेश बस्नेत छ। यसर्थ पनि मेरो कन्फिडेन्स के हो भने चुनाव कुन मानेमा जित्न सकिन्छ भने मतदाताहरूको मतले जित्ने भएको कारणले गर्दा मसँग मतदाताहरू हुनुहुन्छ। मैले कसैको नराम्रो आजसम्म गरेको छैन, सके राम्रो गरेको छु।
पक्कै पनि।
यसर्थ पनि मलाई यो क्षेत्रमा मलाई पदको लालच मात्रै होइन, मान्छेलाई लाग्न सक्छ पदको लालच छ भन्ने हुनसक्छ, पदभन्दा पनि परिवर्तन ठुलो कुरा हो। मलाई यो क्षेत्रमा यो क्षेत्र सुधार गर्ने एउटा छुट्टै प्रकारको हुटहुटी चलेको छ। काम गर्ने ठाउँ पाएँ भने म काम देखाउन सक्छु भन्ने एउटा मेरो आत्मविश्वास पनि हो र यसमा सबै व्यवसायी साथीहरूले मलाई चाहिँ अग्रजहरूले सहयोग गर्नुभयो भने एउटा यो क्षेत्रलाई नयाँ परिवर्तनको धारमा नयाँ उचाइमा पुर्याउन सकिन्छ भन्ने लागेको छ।
तपाईँ एसोसिएसनको महासचिव पनि हुनुहुन्छ, अब सङ्घको महासचिव पनि हुनुहुन्छ। यो महासचिव पद मात्रै दुईटै संस्थामा रहनुको कारण चाहिँ के हो? अर्को पदमा जान नसक्नु अथवा त्योभन्दा माथिल्लो पदमा चाहिँ यहाँको उम्मेदवारी किन हुन सक्दैन?
म काम गर्ने मान्छे हुँ। एक्जिक्युटिभ पोस्ट भनेको महासचिव नै हो। म अध्यक्षको लागि सङ्घमा एउटा विधान छ, सङ्घको विधान त म महासचिव पदको लागि एलिजिबल छैन, सरी अध्यक्षको लागि एलिजिबल छैन। म महासचिव पदको लागि म काम गर्नको लागि जान लागेको हो। काममा रमाउने मान्छे भएको र त्यहाँ काम गरेर रिजल्ट निकाल्ने मान्छे भएको कारणले गर्दा मेरो इन्ट्रेस्ट काम गर्नमा हो। हजुर
अब यहाँ माघ 2 गतेको चुनावमा अवश्य होमिनु नै भएको छ होइन, अब मैदानमा उत्रिसक्नु भएको छ।
हजुर हजुर हजुर।
यो अवस्थामा चाहिँ तपाईँलाई व्यवसायीले मत दिनुपर्ने कारण के के किन हो त? खास तपाईँलाई मत दिएर जिताउनुको कारण चाहिँ के हुन सक्छ?
यस्तो छ कुरा, कस्तो भने अहिलेको समयमा यो क्षेत्रमा धेरै विकृतिहरू पनि आएको छ र धेरै सम्भावनाहरू पनि छ। सम्भावनाको कुरा गर्दाखेरि सम्भावनालाई पनि सही ठाउँमा लगेर लबिङ गर्न सक्ने, त्यसलाई चाहिँ सही तरिकाले बुझाउन सक्ने, नीति निर्मातासँग कुरा गर्न सक्ने, एक्जिक्युटिभ लेभलमा बसेर काम गर्न सक्ने, जुनसुकै लेभलमा पनि समस्या होस् या सम्भावना होस् त्यसको विस्तृत रूपमा व्याख्या गर्न सक्ने र रिजल्ट निकाल्न सक्ने मान्छे सङ्घलाई आवश्यक परेको छ। मलाई लाग्छ मेरो क्षमता त्यो छ। म जुनसुकै ठाउँमा गएर पनि कुरा राख्न सक्छु, व्यवसायका समस्या राख्न सक्छु, व्यवसायीसँग भएका समस्याको विषयमा मैले समाधान निकाल्न सक्छु र अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरा यो क्षेत्रका सम्भावनाहरूलाई अझ बढावा दिन सक्छु। त्यो मेरो क्षमता हो, त्यो मेरो कार्य क्षमतालाई व्यवसायीहरूले साथ दिनुहुन्छ भन्ने लाग्छ मलाई।
यहाँहरूको ठुलो संस्था छ, यो संस्थाभित्र बसेर काम गर्नु पनि उत्तिकै चुनौती छ। अहिले भएगरेका संस्थाभित्रका चुनौती र समस्याहरू चाहिँ के के देख्नु भएको छ?
विशेष गरेर चुनौती यो क्षेत्रमा विकृति बढ्दै गएको पनि छ। स्वाभाविक रूपमा बढ्नु पनि यो बजार अस्वस्थ प्रतिस्पर्धा, विभिन्न प्रकारका नीतिगत त्रुटिहरूले पनि यसलाई बढुवा दिइरहेको छ। विशेष गरेर यो क्षेत्रका चुनौती, यो क्षेत्रमा भएको चुनौती भनेको एक प्रकारको बजारमा अस्वस्थ प्रतिस्पर्धा छ, त्यसलाई न्यूनीकरण गर्न जरुरी छ। दोस्रो भनेको गलत मान्छेहरू यो क्षेत्रमा आएका छन् भने तिनीहरूलाई कन्ट्रोल गर्नु छ भने। तेस्रो कुरा भनेको चाहिँ राज्यले यो क्षेत्रलाई व्यवस्थित गर्ने सोच बनाएन, राज्यको ढोका ढकढकाउन जरुरी छ। नीतिगत त्रुटिहरू अप्ठ्याराहरूमा राज्यले नीतिगत सुधार गर्न जरुरी छ। त्यसको लागि पनि यो आगामी निर्वाचनले सहयोग गर्छ भन्ने लाग्छ। आउने कार्य समितिले त्यो माथि काम गर्नुपर्छ भन्ने लाग्छ। यो क्षेत्रका समस्याहरूमा केही समस्याहरू छन्। समस्याहरूमध्येमा हामीलाई चाहिँ व्यवसायहरूका समस्याहरू, मागपत्र प्रमाणीकरण, केही नीतिगत त्रुटिमा चाहिँ आएका मागहरू, सम्भावित मागहरू अर्को देशहरूतिर डाइभर्ट भइरहेको अवस्था छ। त्यसलाई चाहिँ हामीले अन टाइम लिन सकिरहेका छैनौँ। नेपालमा बेरोजगारी समस्या बढ्दो छ, गरिबी बढ्दो नै छ, एक हिसाबले पनि शैक्षिक बेरोजगार पनि बढिरहेको अवस्था छ। हाम्रा नेपालका ओभरअल दक्ष जनशक्तिहरूलाई पनि सही ठाउँमा हामीले प्लेसमेन्ट गर्न सक्ने सम्भावनाहरू यहाँ बनिसकेको छैन नेपालमा। नबनुन्जेलसम्मको लागि भए पनि मान्छेलाई सही ठाउँमा अवसर प्रदान गर्नुपर्छ, सही ठाउँमा प्लेसमेन्ट गर्नुपर्छ। ती कुराहरूमा राज्यले सम्बोधन गर्न सकिरहेको अवस्था देखिँदैन। त्यसमा सङ्घले महत्त्वपूर्ण भूमिका सङ्घको हुन्छ। ऐन कानुन बनाउने कुरादेखि लिएर ऐन कानुनलाई कार्यान्वयन गराउने कुराहरूसम्म पनि सङ्घको अहम भूमिका हुने भएको कारणले गर्दाखेरि पनि मलाई के लाग्छ भने सङ्घमा सही नेतृत्व गयो भने त्यसलाई व्यवस्थापन गर्न सक्छ भन्ने लाग्छ।
पक्कै पनि।
हजुर, यसर्थ पनि यो भित्रका सम्भावना पनि छन्, समस्या पनि छन्, तर हामीले सकारात्मक सोच राख्ने हो भने सम्भावनालाई नै हामीले लिएर हिँड्नु पर्यो, आत्मसात गर्नु पर्यो। यही कुराहरू छन्। चुनौतीहरू धेरै छन्, समस्याहरू पनि धेरै छन्। त्यसको लागि नै सही कार्य समिति चाहिन्छ, नेतृत्व गर्न सक्ने क्षमता भएको मान्छेहरू त्यहाँ सङ्घमा जानुपर्छ भन्ने लाग्छ। त्यसको लागि म योग्य छु कि भनेर पनि मेरो उम्मेदवारी हो। हजुर
एक पक्ष एउटा पक्षले तपाईँलाई विरोध गर्यो जसका कारण तपाईँले राजीनामाको सोच बनाउनु भयो, अर्को पक्षले तपाईँलाई थमाइदियो जसले आत्मशक्ति बढायो र चुनावको राजीनामा दिँदा पनि स्वीकृत नगर्ने अवस्थामा पुग्नुभयो।
हजुर
यो पेरिफेरी यो बिचकोमा तपाईँ हुनुहुन्छ।
हजुर।
तपाईँले आफूले चाहिँ व्यवसायीहरूलाई मैले साँच्चीकै राम्रो काम गरेर देखाएँ, उनीहरूको समस्यामा म सुधारको पक्षमा म उभिएँ भन्ने खालको उदाहरणहरू चाहिँ के के छन् भन्नुहोस् त?
जस्तो व्यक्तिगत रूपमा भन्ने हो भने विभिन्न प्रकारका समस्याहरूमा, व्यवसायका समस्याहरूमा, राज्यका विभिन्न निकायहरूमा व्यवसायका समस्याहरूको विषयमा उभिदिने विषयमा म कन्टिन्यू जुनसुकै बेला पनि साथ दिएकै छु। मैले नीतिगत सुधारका विभिन्न कुराहरूमा, ऐन संशोधनका विषयवस्तुहरूमा पनि कानुनमा मन्त्रालयले आएका ड्राफ्टहरूमा पनि मैले काम गरेको छु। त्यसको राम्रोसँग मलाई ज्ञान छ। हाम्रो ऐन 2064, त्यसपछि संशोधित ऐन 2074 माथि संशोधन गर्नको लागि हामीले धेरै वर्कआउट गरेको छौँ। त्यसमाथि मेरो दखल छ। म ऐनसँग नजिकबाट अलिकति बढी ज्ञान राख्ने, चासो राख्ने व्यक्ति भएकोले त्योमाथि काम गरेको छु। दोस्रो कुरा, नीतिगत केही सुधारका कामहरूमा विभाग, वैदेशिक रोजगार विभाग र मन्त्रालयसँग नजिकबाट मैले त्यहाँ हुने गरेका यो क्षेत्रका सुधारका विषयवस्तुहरूमा, छलफलका विषयवस्तुहरूमा मेरो राय पेश गर्ने विषयमा मैले आफ्नो धारणा राखेको छु व्यवसायीको तर्फबाट। त्यहाँ मैले काम गरेको छु। कतिपय विभिन्न प्रकारका मिडियाको नाममा, मिडिया नभएर मिडियाको नाममा, सामाजिक अभियानको नाममा, अभियन्ताको नाममा व्यवसायीलाई छुट्टै खालको डर, त्रास, धम्कीहरू दिने कामहरू पनि धेरै पटक भइरहेका पनि छन्। यस्ता विषयहरूमा डिफेन्स गर्ने, यस्ता विषयहरूमा कानुनी उपचारको खोजी गर्ने र अन टाइम सबै कुराको व्यवस्थापन गर्ने जिम्मेवारी पनि हामीले लोकतान्त्रिक एसोसिएसनले लिएर, त्यसको इनिसिएसन मैले लिएर काम गरिरहेको पनि छु। अब विशेष के हुन्छ भने सुधारका प्रयासहरू गर्ने हो। सुधारका प्रयास गर्नलाई राइट प्लेस चाहिन्छ। राइट पर्सनलाई राइट प्लेस भएन भने सुधार हुँदैन। सङ्घमा महासचिवकै रूपमा, अरू पदमा नगएर महासचिवकै रूपमा म जान खोज्नुको कारण चाहिँ सङ्घ काम गर्ने ठाउँ हो र महासचिव पद पनि फेरि काम गर्ने पद हो, त्यो पोजिसन हो। यसर्थ पनि त्यो पोजिसनलाई, त्यो पदलाई मैले न्याय गर्न सक्छु भन्ने मेरो कारणले र सयौँ व्यवसायी मैले पदबाट राजीनामा दिने भएँ, अब म सङ्घमा नजाने भएँ भन्ने मेरो सोच बजारमा मैले निर्णय गरेको त होइन, सोच बनाएको हो। तर त्यो बजारमा जसरी हाम्रा व्यवसायीहरू माझमा पुग्ने बित्तिकै सयौँ फोनहरू आए मलाई, सयौँ फोनहरू आए मलाई। त्यसपछि कार्य समितिले अस्वीकृत गर्यो, अध्यक्षज्यूले तपाईँ हुनैपर्छ भन्नुभयो लगायतका सबै विषयवस्तु फेरि फेरि हेर्दाखेरि यो क्षेत्रमा म काम गर्न सक्छु भन्ने मलाई पनि लाग्यो। मेरो मतदाताहरूले मलाई यति धेरै माया गर्नुभएको छ, यति धेरै सम्मान गर्नुभएको छ भने यसको यो पदीय जिम्मेवारी मसँग अझै बढी बोध भएको पनि छ। अनि सयौँ फोनहरू किन बजे भन्दाखेरि खुसीले बजेका होइनन्, दुःखले बजेका हुन्। दुःख भनेको त्यो व्यवसायीले ममाथि दुःख पोख्नुभयो, आक्रोश पोख्नुभयो, रिस पोख्नुभयो, दिनुहुन्न, राजीनामाको सोचै बनाउनुहुन्न भन्नुभयो भनेको म आवश्यक रहेछु, ठिक लाइनमा रहेछु भन्ने पनि हो। यसर्थ यसले मलाई ऊर्जा थपेको छ, पाँचौँ गुणा दसौँ गुणा ऊर्जा थपेको छ कि मैले यो क्षेत्रमा परिवर्तन गर्ने जुन हुटुटी बोकेको छु, पक्कै पनि मैले केही गर्न सक्छु भन्ने लागेको छ। र व्यवसायीको यति धेरै व्यवसायीको माया हुँदाहुँदै, सम्मान हुँदाहुँदै मैले त्यो माया र सम्मानलाई अपहेलना गर्न हुन्न भन्ने हिसाबले पनि म ठिक ठाउँमा छु, मैले यो क्षेत्रको परिवर्तनकै लागि आएको हो भन्ने हिसाबले मैले जिम्मेवारी बोध गरेर अगाडि बढेको छु। हजुर
यहाँले सुधार गर्ने पक्षहरूको धेरै कुरा गरिसक्नुभयो। खास कहाँ कहाँ सुधार गर्नुपर्छ, कहाँ खाडल छन्, कहाँ त्यहाँ पुर्न पर्ने जब जरुरी देख्नुहुन्छ यहाँले?
हजुर।
सुधारका पक्षहरू, समस्याका समाधानहरू के के हुन सक्लान्?
पहिलो कुरा त के छ भने यो क्षेत्रभित्रका विकृतिहरू के हो भन्ने कुरा त्यसको उजागर गर्न जरुरी छ। यो क्षेत्रमा गलत मान्छेहरू पनि छन्, सबै सही हुँदैनन् पनि। गलत मान्छेहरूलाई कानुनी राज्य हो, कानुन त दण्ड सजाय हुनुपर्छ भन्ने पनि हो र सही मान्छेहरूलाई सम्भावनाहरूलाई अझ प्रश्रय दिएर अझ बढी प्रेरणा दिएर लानुपर्छ भन्ने पनि हो। हाम्रो क्षेत्रमा विशेष गरेर राम्रा मान्छेहरूलाई अलिकति बढी प्रोत्साहन नगरिरहेको अवस्था देखिन्छ। अझै र क्वालिटीमा, क्वालिटी डेभलपमेन्टमा, लिडरसिप डेभलपमेन्टमा, त्यसपछि आफ्नो काम गरेको, काम गर्दै गरेको जे काम छ त्यसमा रमाउनमा र अझै स्मार्ट तरिकाले काम गर्नमा त्यो भित्र हामीले वर्कआउट गरेको देखिँदैन, न सङ्घले, न एसोसिएसनले, न अग्रजहरूले, न कुनै राज्यको निकायहरूले। भनेको प्रवर्धनमा, बजार प्रवर्धन होस् या व्यक्तिको प्रवर्धन होस्, सिपको विकास होस् या पर्सनालिटी डेभलपमेन्ट होस् या लिडरसिप डेभलपमेन्ट होस्, त्यसमा काम गरिरहेको आजसम्म देखिँदैन। त्यसमा काम गर्न जरुरी छ। यो कमजोरी हो, आजसम्म काम गरिएको छैन यहाँमाथि, यहाँ काम गर्नुपर्छ भन्ने लाग्छ। ताकि त्यो वैदेशिक रोजगारीमा काम गर्न जाने व्यक्ति नै किन नहोस्, म्यान पावर कम्पनीभित्र काम गर्ने कर्मचारी नै किन नहोस् र म्यान पावर चलाइरहेका सञ्चालक नै किन नहोस्, गलत कुरालाई प्रश्रय दिन हुन्न, सही कुरालाई प्रवर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, हितको लागि काम गर्नुपर्छ भनेर चाहिँ यो क्षेत्रमा सुधार गर्नुपर्छ भन्ने एउटा कुरा हो। समस्यामा समाधान मैले भने। अर्को कुरा के छ भने नीतिगत त्रुटिहरू छ। राज्यलाई व्यवसायीले ट्याक्स तिर्छु भनिरहनु भएको छ, कामदारले यो राज्यलाई वैदेशिक रोजगारीमा गएका कामदारहरूबाट एउटा जिडिपीको लगभग 33% जिडिपीको हिस्सा ओगटेको वैदेशिक रोजगारी क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ भनेर हामी लागिरहँदाखेरि राज्यका नीति निर्माताको तहबाट पनि त्यसरी सोचिएको छैन। त्यो कमजोरी हो, त्यहाँ सुधार हुनुपर्छ। त्यो सुधार गर्नको लागि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले काम गर्नुपर्छ, योजना बनाउनुपर्छ, प्रस्ताव लिएर जानुपर्छ र सुधार हुनैपर्छ। त्यो सुधारको लागि एउटा समस्यामाथि त्यहाँ सम्भावना थप्नुपर्छ। विभिन्न प्रकृतिका राज्य स्वाभाविक रूपमा व्यवसायीलाई, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने पक्षमा छैन, धेरैतिर हामी देख्न पनि सकिन्छ, भोगिरहेका छौँ हामीले। निजी क्षेत्रलाई अझै सङ्कुचित बनाउँदै जाने हो भने, राज्यमा निजी क्षेत्रलाई सबै तरिकाले दबाउँदै जाने हो भने राज्य पनि पछाडि हटिरहेको हुन्छ त्यहाँ, होइन? हामीले यत्रो मेहनत गरेर हाम्रा युवाहरूले वैदेशिक रोजगारीमा गएर रगत पसिना बगाएर बनाएको, जमाएको र अहिलेको आर्थिक इकोनोमीलाई चाहिँ ब्यालेन्समा राखिराखेको अवस्थामा यो क्षेत्रमा भएका विकृतिहरूलाई हटाउन हामी तयार छौँ भने राज्यले सुधार्न तयार होस् भन्ने विषय हो हाम्रो, यही विषयहरूमा।
आगामी निर्वाचनका लागि नेपाल लोकतान्त्रिक सङ्घको जुन वैदेशिक सङ्घको यहाँको चुनाव हुँदैछ त्यसका लागि जति पनि उम्मेदवारहरू हुनुहुन्छ अहिले, उहाँहरू कतिको सक्षम हुनुहुन्छ, यहाँहरूको टिम कतिको सशक्त छ अहिले जो चुनिएका हुनुहुन्छ, कार्य समितिले नै उहाँलाई पठाइसकेको अवस्था छ, तपाईँ लगायत महासचिव पद लगायतको अध्यक्ष उपाध्यक्ष लगायतका पदाधिकारीको कतिको दक्ष र सक्षम हुनुहुन्छ?
यस्तो छ कुरा, कार्य समिति अहिले जुन कार्य समितिले निर्णय गरेको छ यो कार्य समिति फेरि पनि इलेक्सनबाटै आएको हो। गत 9 महिना अगाडि इलेक्सन भएर यो कार्य समिति आएको हो। व्यवसायीले मत दिएर पठाएको कार्य समिति आफैमा एबल हुनुहुन्छ नै कि के सही के गलत भन्ने निर्णय गर्न सक्ने क्षमता भएर नै पठाउनु भएको छ। फेरि कार्य समिति भएका सबै पदाधिकारी व्यवसायी नै हो। व्यवसायी, सम्पूर्ण व्यवसायी कार्य समितिमा आउनुभयो, पद कोही अध्यक्ष हुनुहुन्छ, कोही सदस्य हुनुहुन्छ, तर सबै व्यवसायी हो। उहाँहरूमाझ आकाङ्क्षीहरूले आएर आफ्नो योजना, कार्ययोजना 2 वर्षभित्र सङ्घलाई कुन लेभलमा लान सक्नुहुन्छ भन्ने योजना उहाँहरूले बताउनु भयो। कसले ठिक गर्छ, कसले बेठिक गर्छ, कसले पदलाई न्याय गर्छ, कसले पदको दुरुपयोग गर्छ भन्ने कुरा विवेक प्रयोग गर्न सक्ने क्षमता कार्य समितिले राख्छ। त्यो कार्य समितिले त्यो विवेक प्रयोग गरेर नै निर्णय गरेको छ। यसर्थ अब सबै व्यवसायीहरू आफ्नो आफ्नो क्षेत्रमा एबल नै हुनुहुन्छ, दक्ष नै हुनुहुन्छ, क्षमतावान नै हुनुहुन्छ। त्यसमध्येमा पनि सङ्घमा यी धेरै चुनौतीहरू मैले जति पनि भने यसको समाधानको लागि यति धेरै च्यालेन्जहरू, चुनौतीहरूको समाधानको लागि जाने मान्छे त्यो कार्य समितिले विवेक प्रयोग गरेर नै निर्णय गर्ने हो। कार्य समितिले गरेको निर्णय भनेको, सर्वसम्मत गरेको निर्णय भनेको हामीभन्दा सक्षम मान्छे, त्यो ठाउँमा काम गर्न सक्ने मान्छे, क्षमतावान मान्छे, योग्य मान्छे जानुपर्छ भनेर नै निर्णय गरेको हो। सबैजनाको कार्ययोजना प्रस्तुत भए पछाडि गरेको योजना र हाम्रो पार्टी, हाम्रो सङ्गठनको सहमतिमा गरेको निर्णय हो। यसर्थ पनि हामीलाई के लाग्छ भने हामीभन्दा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, योग्य व्यक्तिहरू हुनुहुन्छ, सक्षम व्यक्तिहरू हुनुहुन्छ भन्ने सोचेर कार्य समितिले निर्णय गरेको। यसर्थ उहाँहरू जे गर्नुहुन्छ हामी हाम्रो कार्य समितिले छनौट गरेका मान्छेहरूले राम्रो गर्न सके नसक्ने भन्ने कुरा छँदै छैन, राम्रो गर्न नसके पनि नराम्रो गर्नुहुन्न भनेको इमान्दार व्यक्तित्वहरूको टिम अहिलेको कार्य समितिले पठाएको छ। हामीलाई के विश्वास छ भने पदको दुरुपयोग हुँदैन। यहाँ त पदको पदीय दुरुपयोग गरेर पनि धेरै विकृतिहरू बढेका छन्। यसर्थ पनि पदको दुरुपयोग हुन नदिनको लागि पनि अहिलेको कार्य समितिको छनौट ठिक छ भन्ने लाग्छ मलाई।
पक्कै पनि। यहाँ त मेन पावर व्यवसायी पनि हुनुहुन्छ। आर्थिक चलखेल चुनावमा कतिको हुन्छ? यहाँको चुनावमा अरू राजनीतिक दल, अरू चुनाव, अरू भनौँ न चुनावहरू भन्दा यहाँहरूको चुनावमा आर्थिक चलखेल कतिको हुन्छ?
हजुर, खासै त्यस्तो आर्थिक चलखेल ठुलो त्यस्तो केही पनि हुँदैन। सामान्य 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 चुनावी आवश्यक खर्चहरू, चुनावी मेटेरियल्सहरू, मार्केटिङका, चुनावी आफ्ना प्रचार प्रसारका सामग्री बनाउने खर्चभन्दा अरू बाँकी ठुलो खर्च त्यस्तो आर्थिक चलखेल भन्ने हुँदै हुँदैन।
थोरै थोरै चाहिँ हुन्छ।
हजुर,
यो वैदेशिक रोजगार सम्बन्धी जति पनि समस्याहरू आएका छन्, एउटा व्यवसायी पनि भएको नाताले अहिलेसम्म आएका चुनौतीहरू जस्तो मेन पावरले यति ठगेर हिँड्यो, यति खायो रे, यति भाग्यो रे भन्ने खालका कतिपय युवाका समस्याहरू आउँछन् क्या। वैदेशिक रोजगार सम्बन्धी धेरै समस्याहरू छन् हामी माझ त यही सम्बन्धी रिपोर्ट मैले पनि रिपोर्टिङ गरेको भएर मलाई थोरै थोरै ज्ञान पनि छ। जहिले पनि युवाहरूको पैसा लुट्ने, भाग्ने, मेन पावर व्यवसायहरू चाहिँ गायब हुने भन्ने खालको यो समस्या चाहिँ किन आइरहन्छ विशेष गरी?
यो अलि धेरै अगाडिको कुरा होला सायद, अहिले धेरै सुधार भइसकेको छ। अहिलेको सुधारको प्रयास के छ भने नेपाल सरकारले करोडौँ धरोटी राखेको छ व्यवसायीहरूबाट, र अर्को कुरा धरोटी राखेका व्यवसायीहरू भाग्ने अर्थात् सम्पर्कविहीन हुने त्यस्तो कुनै केही कन्डिसन छैन। अहिले व्यवसायी भइसके पछाडि व्यवसायमा लगानी गरेको लगानीको प्रतिफल सबैले आशा गर्छ नै। लगानीको प्रतिफल आशा गर्दै गर्दा राज्यले नीति निर्माताको तहबाट विभिन्न प्रकारका घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार सबै कुरा निःशुल्क भने जस्तै फ्री भिजा फ्री टिकट भन्ने जस्ता कुरा, सस्तो लोकप्रियताको नाराहरू पनि ल्याइएको छ। र विशेष इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने व्यवसायीलाई यत्रो धेरै धरोटी राख्न लगाएर व्यवसायीले लिने शुल्कसम्म, सेवा शुल्कसम्म तोकिएको छैन। यसर्थ पनि राज्यले आफ्ना नीति सुधार्नुपर्ने आवश्यकता हामी देख्छौँ। एटलिस्ट व्यवसायीले कति शुल्क लिन पाउने त, त्यो शुल्क तोकिदिने हो र राज्यले चाहिँ सही नीति बनाइदिने हो भने यी समस्याहरू छिटै नै तत्कालै हटेर जान सक्छन्। यसमा हाम्रो ठुलो राज्यसँगको माग भनेको पनि नीतिगत सुधार हो। नीतिगत सुधार गरिदिनुहोस्। हामी यो राज्यलाई ट्याक्स तिर्न पनि तयार छौँ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू पनि सुरक्षित तरिकाले जान पाउनुपर्छ। उहाँहरूले तिरेको पैसाको पनि उहाँसँग रसिद भौचर लिएर जान पाउनुपर्छ। यो राज्यले थाहा पाउनुपर्छ। वैदेशिक रोजगारीको नीति बनाउँदाखेरि चाहिँ ब्याङ्कबाट यति ऋण दिने भनिन्छ, तर त्यो ऋण कसरी लिने, कसले लिने भन्ने खालको नीति स्पष्ट नभइदिएको कारणले गर्दा कम्तीमा नीति बनाउँदाखेरि हाम्रो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घलाई पनि राखेर बनाइयोस्। हामी यो क्षेत्रको, हाम्रो हिसाबले हामी यो क्षेत्रको दक्ष, यो क्षेत्रको अनुभवी र यो क्षेत्रको नीति निर्माण बनाउँदाखेरि सल्लाह दिन सक्ने व्यक्तिमा पर्छौँ। यसर्थ पनि यो राज्यले यो कम्तीमा यो क्षेत्रको नीति बनाउँदाखेरि हामीलाई सोधियोस् भन्ने लाग्छ। विकृतिहरू घटेर गएको देखिन्छ। संस्थागत उजुरीहरू कम छन्, व्यक्तिगत उजुरीहरू बढेको छन्। व्यक्तिले वैदेशिक रोजगारीमा पठाउन पाउँदैन, संस्थाले पठाउने हो। त्यही संस्थाले पठाउनको लागि करोडौँ धरोटी राज्यले व्यवस्था गरेर अफिस राखेर लगानी गरेर व्यवसायीहरूले अफिस राखेको छन् भनेपछि त्यसको प्रतिफल स्वाभाविक रूपमा व्यवसायीले आशा गर्छन् र त्यसको प्रतिफल लिइरहेका छन्। र लिन पाउँदै गर्दाखेरि राज्यले नीतिमा सुधार गरिदियो भने यो विकृति पनि घटेर जानेवाला छ।
कुनै पनि व्यक्तिले हामी समक्ष यो वैदेशिक रोजगारीमा मेरो यति पैसा ठगियो, यो मेन पावरले चाहिँ मेरो यति पैसा खाइदियो भन्दाखेरि तपाईँहरू समक्ष यो समस्या लिएर आयो भने समाधानको हुन्छ?
हामीले समाधान गरिरहेकै छौँ। अहिले पनि हामीले मेलमिलाप कक्ष राखेको छौँ। व्यक्तिगत उजुरीहरू पनि हामीले हेरिरहेका छौँ, संस्थागत उजुरी पनि हेरिरहेका छौँ। संस्थागत उजुरी कम छन्, व्यक्तिगत उजुरी धेरै छन्। हामीले हेर्दाखेरि चाहिँ के देख्छौँ भने संस्था योभन्दा अगाडिको समयभन्दा संस्थागत सुधारहरू धेरै भएका छन्। हाम्रो प्रयास पनि त्यही हो, अत्यन्तै घटेर गएको छ।
पहिलेभन्दा आजको समयमा समस्या घटेर गएका छन्।
हजुर, घटेर गएको छ। संस्थागत उजुरीहरू, ठगीहरू कम छन्, व्यक्तिगत उजुरीहरू बढेका छन्। म्यानपावरको काम वैदेशिक रोजगारीमा कामदार पठाउने काम हो, तर कामदार यहाँ व्यक्तिले पठाइरहेको छ, कन्सल्टेन्सीले पठाइरहेको छ, ट्राभल एजेन्सीले पठाइरहेको छ। करोडौँ धरोटी राख्ने म्यानपावरसँग नगएर, यो चेतनाको कमी पनि एउटा हो, म्यानपावर कम्पनीमा नगएर व्यक्ति विशेषमा मान्छे भर परिरहेको छ। यो गलत हो। यसलाई सुसूचित गर्नुपर्ने र राज्यले अन्य एजुकेसनको काम गर्नलाई एजुकेसनको मात्रै काम, वैदेशिक रोजगारीको काम, कामदारको काम, श्रमको काम गर्नलाई श्रमको मात्रै काम, टिकट भिजाको काम गर्नलाई टिकट भिजाको मात्रै काम गर्न सक्ने त्यो खालको एउटा नियमन पनि राज्यकोबाट आवश्यक छ भन्ने लाग्छ मलाई।
अलिकति यहाँले बुझाइदिनुहोस् त, अलि पनि युवाहरूमा यो खालको हुटहुटी छ, बाहिर वैदेशिक रोजगारीका लागि जाने युवाहरूमा धेरै समस्याहरू आइरहेको देखिन्छ, उहाँ पुगेर पनि काम नपाउने, फर्किनुपर्ने अवस्था, कम्पनीले त्यत्तिकै हेला गरेको अवस्थामा छ। उहाँले साँच्चीकै बुझ्नुपर्ने अवस्था के के छ, कुराहरू चाहिँ के के बुझ्न जरुरी छ यहाँले उहाँलाई सहजताका लागि यसै प्रसङ्गमा मैले जोडेको।
ओके, विदेश जानु अगाडि पहिलो कुरा कुन देश जाँदैछु, कुन कम्पनीमा जाँदैछु, के काममा जाँदैछु, कति सेवा सुविधा स्यालेरी तलबमा जाँदैछु, स्पष्ट बुझ्न जरुरी छ। वैदेशिक रोजगार विभागको वेबसाइटमा पनि त्यो कुराहरू खुलाइएको हुन्छ। कामदारको खोजी भन्ने एउटा वैदेशिक रोजगार विभागको अन्तर्गतको एउटा पोर्टल छ, त्यहाँ गएर पनि कुन डिमान्ड जेन्युन हो कि होइन भन्ने कुरा पत्ता लगाउन सकिन्छ। र गइसके पछाडि सबैलाई राम्रो हुन्छ भन्ने पनि छैन। 100मा एक दुईजना व्यक्तिहरूलाई नराम्रो भएको पनि हुनसक्छ, काम गलत परेको हुनसक्छ, काम मन नपरेको हुनसक्छ, व्यक्तिगत कारण थपिएको हुनसक्छ, अथवा 100मा एक दुई कम्पनीहरू खराबै पनि हुन सक्छन्। तर एउटा म्यानपावर कम्पनी, यहाँको कम्पनी म्यानपावर एजेन्सी र त्यहाँको कम्पनी बिच एग्रिमेन्ट भएको हुन्छ। त्यो एग्रिमेन्टको भित्र रहेर काम गर्ने हो। त्यो एग्रिमेन्टभित्र रहेर काम गर्दै गर्दाखेरि एग्रिमेन्टभित्र इन्टर पार्टी एग्रिमेन्ट हुन्छ। इन्टर पार्टी एग्रिमेन्टभित्र रहेर काम गर्दै सेवा सुविधा नपाउँदाको खण्डमा हाम्रा नेपाली नागरिकहरू गएको ठाउँहरूमा नेपाल सरकारले राजदूतावासहरू, अन्य कूटनैतिक नियोगहरू राखेको छ। त्यहाँ मार्फत पनि सेवा सुविधा हामीले चाहिँ थप कुनै अधिकार हनन भयो, श्रम हनन भयो भने लिन सकिन्छ। ठुला ठुला अर्गनाइजेसनहरू, ILO, IOM जस्ता अर्गनाइजेसनहरू पनि छन् जसले श्रमिकको हितमा काम गर्छ। र सबैभन्दा पहिलो जिम्मेवार त म्यानपावर कम्पनी नै भइहाल्यो, जसले जिम्मा लिएर पठाएको हुन्छ, पुलको काम गरेको हुन्छ, संस्थागत एग्रिमेन्ट गरेर पठाएको हुन्छ। यसर्थ पनि संस्था म्यानपावर कम्पनीबाट संस्थागत रूपमा कोही मान्छे वैदेशिक रोजगारीमा जान्छ भने त्यो अलपत्र पर्ने, सेवा सुविधा नपाउने अर्थात् श्रमको शोषण हुने चान्सेस कम हुन्छ। यसर्थ पनि म्यानपावर कम्पनीबाटै मान्छे व्यक्ति विशेष जानुपर्छ वैदेशिक रोजगारीको लागि भन्छु।
अरू कन्सल्टेन्सी अहिले खुलेका दर्जनौँ कन्सल्टेन्सीहरू छन् जसले वैदेशिक रोजगारमा पठाइरहेका छन्, यिनमा समस्या बढी भएको देखिन्छ। तर मेन पावरबाट गयो भने चाहिँ उहाँहरूलाई चाहिँ सहज हुने हो।
छैन,
यहाँको सल्लाह सुझाव चाहिँ के छ यसै प्रसङ्गमा?
अवश्य पनि व्यक्ति विशेषबाट जानै भएन। पहिलो कुरा कन्सल्टेन्सी भनेको कन्सल्ट्यान्टको काम गर्ने हो, त्यो पनि एजुकेसनको काम गर्ने हो। वैदेशिक रोजगारीको लागि जानको लागि म्यानपावर कम्पनीभन्दा अर्को अप्सनै छैन। न कानुनले त्यसको कल्पना गरेको छ, न राज्यले कल्पना गरेको छ। यसर्थ पनि वैदेशिक रोजगारीको लागि म्यानपावरबाटै मात्रै जानुपर्छ। कन्सल्टेन्सी भनेको उच्च शिक्षाको लागि जाने हो। उच्च शिक्षाको लागि कन्सल्टेन्सी रोज्ने, भिजा टिकटको लागि ट्राभल एजेन्सी रोज्ने, सरसल्लाह सुझावको लागि हुनसक्छ व्यक्ति विशेष रोज्ने, तर वैदेशिक रोजगारीमा जानलाई म्यानपावर कम्पनी नै रोज्ने हो।
अब अलिकति हामी चुनावतर्फ नै केन्द्रित हौँ, चुनाव नजिकै छ, यहाँको झन् राजीनामाले झन् उत्साह र मान्छेहरूलाई चाहिँ अलि अग्रसर पनि बनाएको छ।
प्लिज।
नेपाल लोकतान्त्रिक एसोसिएसनको जुन अहिलेको कार्यविधि छ अथवा यो सङ्घमा जानका लागि अहिले सत्तारूढ दल नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू पनि सक्रिय नै देखिन्छ होइन?
हजुर,
राजनीतिक आड चाहिँ कतिको अथवा सहयोग पुग्छ यहाँहरूलाई चुनावका बेलामा? नेपाली काङ्ग्रेस पार्टीले चाहिँ कतिको सहयोग गर्छ यसलाई?
नेपाली काङ्ग्रेस पार्टी देशकै ठुलो पार्टी हो। नेपाली काङ्ग्रेस पार्टीको शुभेच्छुक संस्था हाम्रो नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसन हो। वैदेशिक रोजगार लोकतान्त्रिक एसोसिएसनको वैदेशिक रोजगारीको अहिले आउँदै गरेको सङ्घको चुनावमा हाम्रो संस्थागत निर्णयमा पुरै पार्टीको समर्थन छ, सहयोग छ, साथ छ। र हाम्रो नेपाली काङ्ग्रेस पार्टीको उद्देश्य पनि लोकतान्त्रिक एसोसिएसनका उम्मेद्वारहरू भनेको नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू हो। यसर्थ पनि लोकतान्त्रिक एसोसिएसनले जित्नुपर्छ भन्ने पक्षमा सिङ्गो नेपाली काङ्ग्रेस छ। हामीले त्यो आभास गरेको छौँ।
अब यो कार्य समिति समग्रले, सम्पूर्ण कार्य समितिले यहाँले अघि नै भनिसक्नुभयो दक्ष छ, टिम सबल छ, उहाँहरू त उत्तिकै सबैजना व्यवसायी हुनुहुन्छ, उहाँले समस्याको समाधान गरिरहनु भएको छ र नगर्नेले फेरि पनि दोहोऱ्याउनु भन्नुहुन्छ। यहाँ कतिको विश्वस्त हुनुहुन्छ, पुरै टिमले आफ्नो टिमले जित्छ भन्नेमा चाहिँ यहाँको कति विश्वस्त हुनुहुन्छ?
यस्तो छ, हाम्रो अनुभव के छ भने वैदेशिक रोजगारीमा लामो समय काम गरेर आइरहनुभएका व्यक्तित्वहरू हाम्रो टिममा अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ।
अनुभवी टिम छ।
हाम्रो टिममा लोकतान्त्रिक एसोसिएसनलाई नेतृत्व गरिसक्नु भएको टिम पनि हुनुहुन्छ, पूर्व अध्यक्षहरू पनि हुनुहुन्छ।
र हामी आफै पनि छोटो समयमा धेरै असल कामहरू गरेर आएका व्यक्तिहरू हौँ। हाम्रो कार्य समिति जसरी यो इतिहासमै जसरी सक्रिय भएर यो संस्थाको उचाइलाई अझ अगाडि बढाउन र चलायमान बनाउनको लागि जति सक्रिय भएको छ, विगतमा हामीले यो महसुस गरेको थिएनौँ। यसर्थ पनि अहिले बन्दै गरेको उम्मेदवारहरूको टिम कार्य समितिले जसरी छनौट गरेको छ, सामान्यतया सर्फेसमा त्यत्तिकै गरेको छैन। गहिरो अध्ययन गरेर र त्यहाँ गएर काम गर्न सक्ने, जित्नु मात्रै ठुलो कुरा होइन, त्यहाँ गएर काम गर्न सक्ने एबल टिम पनि बनाएर पठाएको छ। त्यसैले पनि के भन्छौँ भने सक्षम व्यक्तिहरूलाई, असल व्यक्तिहरूलाई व्यवसायीहरूले विवेक प्रयोग गर्नुहुन्छ। हामीले गलत गरेको छैनौँ, गलत गर्नेलाई मत दिने कुरा भएन, व्यवसायीहरूले दिनुहुन्न। असल गर्न सक्ने क्षमता भएका मान्छे, असल मान्छेहरू, गलत नगर्ने मान्छेहरूलाई जिताएर पठाउनुहुन्छ र जित्छौँ भन्ने नै छ। किन भन्दा हामी असल व्यवसायीहरूको टिम, यो अहिले उम्मेदवारहरूको टिम बनेर गइरहेको छ। अर्को कुरा चाहिँ यो आधिकारिक टिम हो, लोकतान्त्रिक एसोसिएसनको आधिकारिक टिम हो, सिङ्गो पार्टी पङ्क्तिबाट समर्थन भएको टिम हो। हाम्रो निर्णयलाई समर्थन गरेर जाने नेपाली काङ्ग्रेसको करिब करिब 60% व्यवसायीहरू हामीसँग हुनुहुन्छ। कार्य समितिका साथीहरू, महाधिवेशन प्रतिनिधिहरू, महासमिति सदस्यहरू, केन्द्रीय सदस्यहरू समेत संस्थाले गरेको संस्थागत निर्णयलाई जसरी हुन्छ अगाडि लिएर जानुहोस् भन्ने पक्षमा हुनुहुन्छ। यसर्थ पनि हामी जित्छौँ। नेपाली काङ्ग्रेस हारेको इतिहासै छैन। नेपाली काङ्ग्रेसले समर्थन गरेको यो र नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था हार्ने भन्ने कुरै आएन।
महासचिव पदमा यहाँ रहिरहँदाखेरि चाहिँ यहाँले साँच्चीकै चुनाव जित्नुभयो र त्यही पदमा फेरि दोहोरिनु भयो भने अथवा यहाँ चाहिँ विजयी हुनुभयो भने यहाँका योजनाहरू चाहिँ के के छन्?
विशेष गरेर यो पटकको सङ्घको निर्वाचनमा म विजयी भएर गइसके पछाडि पहिलो काम त्यो सङ्घ चलायमान बनाउने विषय हो। सङ्घमा विभिन्न प्रकृतिका समस्याहरू पार्टीगत हिसाबले पनि छन्, ती समस्याहरूको समायोजन महत्त्वपूर्ण कुरा हो। त्यहाँ महासचिव पद भनेको चाहिँ अध्यक्षभन्दा दोस्रो कार्यकारी पद भएको कारणले गर्दाखेरि पनि सङ्घलाई चलायमान बनाउने, व्यवसायीका आम व्यवसायीहरूका समस्याहरू सही ठाउँमा लगेर सम्बोधन गराउने, वैदेशिक सम्बन्धहरू विस्तार गर्ने र नेपाली श्रमिकहरू जहाँ जुन ठाउँमा हुनुहुन्छ उहाँहरूको हक अधिकारहरूको सुरक्षा गर्ने, रक्षा गर्ने, संरक्षण गर्ने, त्यसमा विशेष गरेर हामी 2 वर्ष कार्ययोजना नै बनाएर लिएर जान्छौँ। मसँग भएका कार्ययोजनाहरू लिएर जान्छौँ। विशेष गरेर सङ्घको संस्थागत सुधारको लागि र व्यवसायीको हक हित र संरक्षणको लागि मसँग योजना छ, त्यो योजना अन्तर्गत हामी जान्छौँ।
यहाँले जुन राजीनामाको कुरा गरिरहँदाखेरि कतिपयलाई लाग्यो होला क्या, सोध्न मन लाग्यो होला किन राजीनामाको सोच बनायो, कसले चाहिँ यसलाई प्रेसर बनायो भन्ने खालको आम तपाईँका शुभेच्छुकहरूमा पनि यो जिज्ञासा रहन सक्छ। खास गरी तपाईँलाई कसैको पेलानमा पर्नुभयो अथवा तपाईँको भनौँ न शुभचिन्तकहरूले नचाहेको कुरामा चाहिँ तपाईँ होमिनु भयो, के भयो खास?
खासमा त्यस्तो प्रेसरहरू कुनै केही होइन, यो मैले खुलस्त रूपमा भन्नुपर्छ। मैले अघि पनि प्रश्न पारिसकेँ, संस्थाको निर्णय नमान्ने भन्नु भनेको के हो भने एक प्रकारको अराजकताको विस्तार विकास र त्यसलाई संरक्षण गर्नु पनि हो। संस्थाले गरेको निर्णय मैले कार्यान्वयन गराउने मेरो जिम्मेवारी हो। यसर्थ पनि मैले कार्यान्वयन गराउन अगाडि बढ्दै गर्दाखेरि विभिन्न प्रकारका गुट उपगुटहरू सिर्जना हुने, निर्माण हुने र त्यसलाई संस्थाको हाइटलाई कम गर्ने अझै प्रयासहरू भएको कारणले गर्दाखेरि त्यो सोच बनाएको हो। राजीनामाको पक्ष महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय चाहिँ संस्थागत निर्णयलाई कार्यान्वयन गराउन दिने कि नदिने विषय हो। संस्थालाई सम्मान गर्ने कि नगर्ने भन्ने हो। व्यक्तिभन्दा माथि संस्था जहिले पनि माथि हुन्छ। त्यो संस्था, त्यो सङ्गठन, त्यो एसोसिएसन महेश बस्नेत होइन। त्यो एसोसिएसनले गरेका निर्णयहरू महेश बस्नेतले कार्यान्वयन गराउने हो। यसर्थ पनि त्यो कार्यान्वयन गर्ने पक्षमा उभिँदै गर्दाखेरि म संस्थाको पक्षमा उभिएको मान्छे हो, संस्थाको सुधारको लागि आएको मान्छे हो र म कति पनि कन्फ्युज छैन। यो संस्थालाई कसैले अप्ठ्यारो बनाउन खोज्छ भने मैले नैतिक रूपमा त्यसको जिम्मेवारी लिनुपर्छ र मैले इनिसिएसन लिनुपर्छ भन्ने हिसाबले मैले कार्य समितिका साथीहरू, अग्रज व्यक्तित्वहरू, मलाई माया गर्ने, मलाई मतदाताहरू, शुभेच्छुकहरू सबैसँग मैले आग्रह गरेको मात्रै हो, सोच बनाएको, सल्लाह गरेको हो, अन्यथा केही पनि होइन।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यस सन्दर्भमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्नै पर्ने केही छ?
भन्नै पर्ने कुरा, आसन्न निर्वाचनमा म महासचिवको रूपमा अगाडि बढ्न खोजिरहेको छु। मलाई संस्थाले त्यो एक प्रकारको उम्मेदवारी घोषणा गरेको छ। संस्थाले महासचिवको पदमा न्याय गर्न सक्छ भन्ने हिसाबले संस्थाले विश्वास गरेको छ। अब बाँकी विश्वास मेरो मतदाताहरू, व्यवसायीहरूबाट त्यो विश्वासको आशा गरेको छु। कति पनि नडगमगाई, कति पनि विचलित नभई म त्यो संस्थामा त्यो पदलाई न्याय दिनेछु। त्यो महासचिव पद भनेको सामान्य पद हुँदै होइन, मलाई थाहा छ। त्यो चुनौतीपूर्ण पदमा रहेर म त्यो पदीय जिम्मेवारी वहन गर्नेछु, त्यो पदलाई न्याय दिनेछु। आम व्यवसायीहरूको कुरालाई कति पनि म विचलित नभइकन आम व्यवसायीहरूको कुरालाई नै म प्रमोट गरेर लिएर जान्छु, समस्याहरूमा उभिनेछु, यही भन्छु।
यहाँलाई हाम्रो तर्फबाट पनि जितको शुभकामना।
हस्, धन्यवाद।
समय दिनुभयो र कुराकानी गरिदिनु भयो, हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनका महासचिव महेश बस्नेतसँग फागुन 2 गते हुन लागेको चुनावको विषयमा र उहाँको राजीनामाको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अन्य एपिसोडमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।